जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा काठमाडौँबाट जागृति मण्डलीका पास्टरजी हुनुहुन्छ दिपेन्द्र गुरुङ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हाम्रो जय मसीह टिभी विशेष उहाँको अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह हजुर सबैजनालाई, हजुरलाई जय मसीह।
पास्टरज्यू, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले प्रभु येशूलाई कसरी चिन्न पाएँ भन्ने चाहिँ विशेष गरिकन जब म सानो थिएँ अनि मेरो आमा एकदम बिरामी हुनुहुन्थ्यो। अनि मेरो आमालाई विभिन्न ठाउँमा लिएर जाने क्रममा मेरो दाई, मेरो दिदीले, मेरो बुवाले लिएर जानुभयो। तर थुप्रै ठाउँमा जाँदाखेरि मेरो आमा निको हुन सक्नु भएन है। कति ठाउँमा लिएर गयौँ, केही समयको लागि निको हुनुभयो अनि फेरि त्यो होइन त्यो रोगले वा उहाँलाई एउटा काम्ने रोग थियो है। अनि पछि गएर अनि आमा निकै हुनु भएन। अनि त्यहाँपछि कुनै एक दिन चाहिँ अस्तै विश्वासीहरू वा क्रिस्चियनहरूको एउटा झुन्डा आयो हाम्रो घरमा। अनि उहाँहरूले भन्नुभयो, हजुरले प्रभु येशूलाई विश्वास गर्नुभयो भने हजुरको आमा निको हुन सक्नुहुन्छ। अनि त्यति बेला हामीले भन्यौँ होइन, हामीलाई चाहिँ हामीले जुन ईश्वरलाई वा जुन कुरा हामीले मानिरहेका छौँ त्यही कुरा ठिक छ, हामी चाहिँ विश्वास गर्दैनौँ भनेर हामीले इन्कार गऱ्यौँ त्यो बेला है। हामीलाई थाहा थिएन, मैले चिनेको थिइनँ वा हाम्रो परिवारले राम्रोसँग चिनेको थिएन, किनभने म त बच्चै अवस्थामा थिएँ त्यो बेलामा। अनि त्यहाँपछि चाहिँ जब फेरि आमा चाहिँ एकदम अन्तिम अवस्था हुनुभयो, किन हामीसँग भएको रुपियाँ पैसादेखि लिएर अनि हाम्रो इष्टमित्रदेखि सबैजना टाढा हुनुभयो। अनि हाम्रो रुपियाँ पैसा पनि भ्याइयो, हामीसँग केही पनि थिएन। अनि आमा चाहिँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो है, त्यो अवस्थामा एकदम मृत्युको अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँहरू फेरि आउनुभयो अनि उहाँहरूले भन्नुभयो, यदि तपाईँको परिवारले वा तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँको आमा निको हुन सक्नुहुन्छ। अनि त्यहाँपछि मैले अनि मेरो आमा चाहिँ अलि अचेत अवस्थामा थियो, बिरामी हुनुहुन्थ्यो है। अनि मैले अनि मेरो दाईले, मेरो दिदीले चाहिँ प्रभु येशूलाई ग्रहण गर्यौँ है, मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन आफ्नो हृदयले ओठले स्वीकार गर्यौँ। अनि त्यहाँपछि उहाँहरूले प्रार्थना गर्नुभयो मेरो आमाको लागि है। अनि उहाँहरू प्रार्थना गरेको केही सुधार आएको कुरा हामीले थाहा पायौँ। अनि त्यहाँपछि उहाँहरूले दिनदिनै आएर उहाँले मेरो आमाको लागि प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यहाँपछि मण्डली पनि लिएर जानुहुन्थ्यो। अनि मेरो आमा पहिलाभन्दा धेरै राम्रो हुनुभयो है। त्यसरी चाहिँ मैले प्रभु येशूलाई चिन्ने मौका पाएँ। अनि मेरो आमा अहिले एकदम राम्रो हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ अनि प्रभुले चङ्गाइदिनु भयो है। त्यस कारणले गर्दा आज साँच्चै नै त्यसरी चाहिँ मैले प्रभु येशूलाई चाहिँ पाउने, मेरो परिवारले वा मेरो दाई दिदी अनि म आफैले प्रभुलाई पाउने मौका पाएँ। अनि मेरो आमाले पनि अनि प्रभुलाई धन्यवाद है। यसरी चाहिँ मैले चाहिँ प्रभु येशूलाई पाएँ।
अनि दिपेन्द्र सर, तपाईँ जब हजुरको आमा बिरामी हुनुहुन्थ्यो नि, कति वर्षको हुनुहुन्थ्यो त्यो याद छ?
हजुर, मेरो विचार लाग्छ म त्यति बेला चाहिँ त्यही 7-8 वर्षको होला।
7-8 वर्षको, सानै हुनुहुँदो रहेछ है।
हजुर हजुर
भनेपछि त्यो बेला हजुरको आमा एकदमै बिरामी भन्नुभयो होइन? के बिरामी भन्नुभयो?
हजुर। उहाँले चाहिँ मानिसहरूले भन्थ्यो है, यस्तो बोक्सीहरू लागेको भन्थ्यो है, दुष्ट आत्मा लागेको।
दुष्टात्मा लाग्यो। त्यसैको कारण आमा बिरामी हुनुभयो।
हजुर,
अनि उहाँलाई विशेष के हुन्थ्यो त?
उहाँले चाहिँ धेरै त्यो काम्नुहुन्थ्यो है, अचेत अवस्था हुन्थ्यो, ढल्नुहुन्थ्यो वा केही हजुर
छिनछिनमा बेहोस हुने त्यस्तो बिरामी।
हजुर
अनि हस्पिटल तपाईँले भन्नुभयो धेरै खर्च गऱ्यौँ, भएभरको सम्पूर्ण सम्पत्ति खर्च गर्दा नि निको भएन।
हजुर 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 हजुर
निको नभएपछि कसैले प्रार्थना गरिदियो, प्रार्थना गरेपछि अलिकति फरक पर्दा पर्दै जानुभयो, अनि पछि त पुरै निको हुनुभयो।
हजुर हजुर, एकदम 100मा 100।
अनि त्यस्तो देखेपछि हजुरको सपरिवार, गुरुङ परिवार हजुरहरूको सबैले विश्वास गर्नुभयो,
हजुर हजुर। सबैले विश्वास गर्नुभयो, तर मेरो बुबाले चाहिँ विश्वास, उहाँलाई विश्वास चाहिँ छ, तर विभिन्न घरायसी कुराले गर्दाखेरि उहाँ चाहिँ विश्वासमा होइन, उहाँ चर्च पनि जानुहुन्छ, तर चर्च चाहिँ आउन गए तापनि उहाँले चाहिँ प्रभु येशूलाई मेरो मुक्ति उद्धारकर्ता भनेर चाहिँ स्वीकार्नु भएको चाहिँ छैन है। तिमीहरू जाऊ है, मलाई एकदम मनपर्छ अनि म पछि आउँछु।
म बिस्तारै आउँछु भन्ने।
हजुर
ए अनि सर, अनि खास गरी भनौँ न, तपाईँको फ्यामिली ब्याकग्राउन्ड प्रभुलाई पाउनुभन्दा पहिले कस्तो थियो त?
हजुर,
हजुरहरू हिन्दू हो, हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्ने, अर्थात् दुइटै मिक्स मान्ने, के थियो त?
हामी बुद्धिस्ट छौँ। हजुर, हामी प्राय हाम्रो बुवाले, मेरो बुवाले वा हाम्रो घरानाले चाहिँ बुद्धिस्ट मान्थ्यौँ होइन।
बुद्ध धर्म मान्ने, लामा मार्फत काम कुरो गर्ने हो।
हजुर, बुद्ध धर्म। हजुर होइन, त्यति बेला त्यो झाँक्रीहरूको थियो होइन।
ए झाँक्रीहरूले काम गर्ने, त्यस्तो भयो।
हजुर हजुर
अनि जब तपाईँले भनौँ न त्यस्तो अप्ठ्यारो परिस्थितिमा हजुरको आमालाई प्रभुले निको पार्नुभयो, तपाईँ त सानोदेखि एउटा बालकै छँदा तपाईँलाई त्यस्तो प्रभाव पर्यो कि प्रभु येशू निको पार्ने प्रभु हुनुहुँदो रहेछ भनेर होइन।
हजुर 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 हजुर।
अनि अब तपाईँ यस्तो प्रभुलाई पाएपछि तपाईँको परिवारमा केही सतावट, खेदो, निन्दा त्यस्तो के आयो?
त्यस्तो खासै त्यस्तो समस्या केही पनि आएन हजुर, किनभने मेरो आमा त्यो मरेकोबाट बाँच्नु भएको सबैले देख्नु भएको थियो। त्यहाँको गाउँको मानिसले लगायत आफ्नो आफन्त मान्छे छक्क परे, आफन्त सबै छक्क परे, किन पहिला त्यो फोटो हेर्दाखेरि मान्छे छक्क पर्छ।
देखेको कारण मान्छे पनि छक्क परे, आफन्तहरू नातागोता पनि छक्क परेपछि ओहो यो त ठिक भयो भन्ने प्रकारले गए।
हजुर
अनि अब तपाईँ भनौँ न अहिले मण्डलीको पास्टर हुनुहुन्छ होइन, अनि अब यो अवस्थासम्म पुग्दा अब विशेष गरी कसरी प्रभुले सहायता गर्नुभयो त हजुरलाई?
हजुर। विशेष गरिकन त यसरी जुन अहिले यो अवस्थामा म आएको छु यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो होइन। अनि साथसाथै मेरो दिदी भेनाजु है, मेरो आमा दाई अनि जतिले सहायता गर्नुभएको छ, प्रार्थनाको जवाफ है, अनि उहाँहरूले प्रार्थना गर्नुभयो।
प्रार्थनाको जवाब,
अनि साथसाथै मण्डलीका गुरुबा गुरुआमाहरूले पनि प्रार्थना गर्नुभयो। अनि उहाँहरूले चाहिँ गर्दाफेरिकन है जुन यसरी चाहिँ यो मौका मैले पाएँ, प्रभुको सेवा गर्ने मौका। हजुर,
तपाईँले प्रभुलाई पाएपछि के आशिष पाउनुभयो र तपाईँ आशिष चाहिँ केलाई भन्नुहुन्छ त?
आशिष भनेको सबैभन्दा ठुलो आशिष चाहिँ परमेश्वरलाई चिन्नु नै एउटा ठुलो आशिष हो, पाउनु नै।
हजुर।
अनि साथसाथै अर्को आशिष भनेको चाहिँ मान्छेलाई चाहिँ मेरो बिच मैले बुझेअनुसार चाहिँ सुस्वास्थ्य जीवन भएर प्रभुको आराधना गर्नु नै त्यो नै आशिष हो।
तपाईँले अब प्रभुलाई पाएपछि के दान वरदान पाउनुभयो त? अब सेवकै वरदानमा त तपाईँ पास्टर सेवा भइहाल्यो होइन, अरू तपाईँलाई सुसमाचार सुनाउने वरदान छ कि अर्थात् भनौँ न त्यस्तै हुन्छ नि विभिन्न वरदानहरू, दान वरदान, ती वरदानमध्ये पास्टरज्यूलाई प्रभुले के वरदान दिनुभएको छ?
हजुर हजुर हजुर। म आफैले बुझेअनुसार र मेरो साथीभाइहरूले भनेको अनुसार वा मभन्दा अग्रजले वा भनेको अनुसार चाहिँ जब म बाइबल पढ्ने मेरो ठुलो इच्छा थियो है, एउटा चाहना थियो।
हजुर
अनि मैले प्रभुसँग नै प्रार्थना गर्दै थिएँ। अनि पछि मैले गुरुबालाई पनि त्यो कुरा भनेँ होइन, म बाइबल पढ्न चाहन्छु, मैले होइन 12 पास गरिसकेपछि।
हजुर।
अनि उहाँले हुन्छ भनेर अनि म आफ्नै परमेश्वरको अनुग्रह र अनि मेरो परिवारको सपोर्टद्वारा म बाइबल पढ्न गएँ। अनि गएपछि चाहिँ त्यहाँ सुसमाचार महिनाको एकचोटि चाहिँ सुसमाचार सुनाउने चाहिँ बाहिर चाहिँ गइन्थ्यो सबैजना। अनि त्यति बेला मैले धेरैजनालाई सुसमाचार सुनाउने मौका पाएँ है। अनि त्यसपछि धेरैजनाले प्रभुलाई ग्रहण पनि गर्नुभयो। अनि त्यसपछि मण्डलीमा आएपछि पनि मैले थुप्रै ठाउँमा हरेक दिन सुसमाचार सुनाउन जान्थेँ। अनि यसरी चाहिँ साँच्चै नै होइन भाइमा चाहिँ एउटा सुसमाचार सुनाउने दान छ भनेर अरूहरूले भन्नुहुन्थ्यो, गुरुबा लगायत गुरुआमा अरूले पनि, अरू देखा कलेजका दाईहरूले है, बाइबल कलेजका सिनियर दाईहरूले पनि भन्नुहुन्थ्यो वा साथीहरूले पनि भन्नुहुन्थ्यो।
भनेपछि तपाईँले सुसमाचार सुनाउने दान वरदान रहेछ एकदम है।
हजुर हजुर हजुर।
अनि अब भनौँ न तपाईँ पास्टर सेवकाईमा हुनुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, साथसाथै अरू सेवकाई अहिले कसरी गरिराख्नु भएको छ?
अरू सेवकाई चाहिँ विशेष गरिकन वा जुन कुरा परमेश्वरले दिनुभएको छ त्यही कुराबाट नै प्रभुको सेवा मैले गर्दैछु है, एउटा पास्टरको रूपमा। अनि यो चाहिँ सबै कुरा जुन चाहिँ आफ्नै होइन अहिले चाहिँ मैले कुनै एउटा आफ्नै व्यवसायद्वारा है यसरी चाहिँ एउटा मैले सानो व्यवसाय गर्छु, त्यहीद्वारा मैले सेवकाई गर्दैछु। हजुर
होइन, मैले भन्न खोजेको प्रत्येक पास्टरका विभिन्न ऊ हुन्छन् नि सेवकाई गर्ने तरिका।
हजुर हजुर
कोही पास्टरले सुन्छ कि धेरै विश्वासी बनाएर ठुलो मेगा चर्च बनाउने, कसैको दर्शन हुन्छ चर्चमा मात्र होइन अरू चर्चकालाई पनि समेटेर बाइबल स्कुल कलेज खोल्ने होइन, त कसैको त्यस्तो ठुलो प्रार्थनाको प्रेयर टावर बनाउने, कसैको धेरै बालबालिका पाल्ने, साथसाथै त्यस्तो केही छ भनेको मैले।
हजुर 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 हजुर। मेरो इच्छा चाहिँ विशेष गरिकन सबै ठाउँमा गएर वा सबै मान्छेले प्रभुलाई चिनोस् है, सबैलाई चाहिँ मैले जति साथीहरूलाई भेट्छु नि इष्टमित्रलाई, मैले कसरी मैले प्रभुलाई पाएँ भन्ने कुरा चाहिँ मैले बताइहाल्छु होइन।
हजुर।
अनि साथै मेरो इच्छा भनेको चाहिँ वा एउटा होइन एउटा मण्डली सङ्ख्यागत रूपमा वृद्धि भएको होस्, आत्मिक रूपमा होइन, वचनमा प्रार्थनामा सङ्गतिमा भइहाल्यो। अनि साथसाथै मेरो इच्छा भनेको चाहिँ नेपालको हरेक ठाउँमा वा हरेक जिल्लामा चाहिँ परमेश्वरको भवनहरू निर्माण भएको होस्, हरेक मानिसले प्रभुलाई चिन्न पाएको होस् भन्ने।
भन्ने छ है।
हजुर
अनि तपाईँको हाम्रो जयमसी टिभीका हाम्रा दर्शकहरूलाई केही प्रार्थनाको विषय पनि राख्न चाहनुहुन्छ त?
हजुर।
विशेष गरी प्रार्थना गरिदिनु होला जतिजनाले जय मसीह टिभी हेर्दै हुनुहुन्छ, सम्पूर्ण जतिजनाले प्रभुलाई चिनिसक्नु भएको छ, अनि विशेष प्रार्थना जतिले प्रभुलाई पाउनु भएको छैन, सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी लगायत विश्वका सबै मानिसहरूले प्रभुलाई पाउन सकुन् भनेर चाहिँ प्रार्थना गरिदिनु होला।
तपाईँको प्रार्थनाको विषय।
हजुर, यही हो।
अब हामी अन्तमा पुगेका छौँ। हाम्रो जयमसी टिभी हेरिरहनुभएका स्वदेशमा भएका विदेशमा रहेका नेपाली भाषी दाजुभाइ जो विश्वासमा छन् अर्थात् विश्वासमा छैनन्, उनीहरूलाई तपाईँले भन्न मन लागेको के कुरा छुट्यो?
हजुर हजुर हजुर। त्यही हो। अब जति जुन जुन देशमा बसेर वा जुन जुन ठाउँमा रहेर काम गरिरहनुभएका सम्पूर्ण दाजुभाइ वा दिदीबहिनी है, उहाँहरूलाई सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूलाई भन्नुपर्ने कुरा त केही पनि छैन है। जुन जुन ठाउँमा बसे तापनि प्रभुको सेवा गर्नुहोस्, आराधना गर्नुहोस् है, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, त्यही नै छ मेरो।
हुन्छ, अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो जागृति मण्डलीका संस्थापक पास्टर दिपेन्द्र गुरुङज्यू र उहाँले आफ्नो आशिषपूर्ण जीवन गवाई हाम्रा संसारभरिबाट जयमसी टिभी हेरिरहनुभएका आम दर्शकलाई बताइदिनु भएको छ र पास्टरज्यूलाई हामी जयमसी टिभी विशेष धन्यवाद दिनेछौँ। पास्टर धन्यवाद। जयमसी।
जय मसीह। हजुर, जय मसीह।